तपाईंलाई लागिरहेको होला भदौ 23 गते सडकमा देखिएको जेनजी आन्दोलन अब सकियो, तर त्यस्तो होइन। यो आन्दोलन अझै पनि जारी रहेको देखिन्छ। फरक यति हो, भदौ 23 र 24 गते आन्दोलन सडकमा थियो, अहिले सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जालमा चलिरहेको यो आन्दोलन यति तीव्र गतिमा फैलिएको छ कि यसले कस्तो रूप लिन्छ र परिणति के निकाल्छ भनेर अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन। दशैं सकिएसँगै सामाजिक सञ्जालमा एरेस्ट केपी ओली अभियान सुरु भएको छ। यसलाई जेनजीहरूले आन्दोलनको अर्को चरण भनेका छन्। भदौ 23 को आन्दोलनमा केपी शर्मा ओली नेतृत्वको सरकारले व्यापक दमन गरेर निहत्था नागरिकहरूको ज्यान लिएको भन्दै उनीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै एरेस्ट केपी ओली र एरेस्ट रमेश लेखक अभियान चलाएका हुन्। अहिले यो अभियान सामाजिक सञ्जालमा आगोसरी फैलिएको छ। जेनजीदेखि गैर जेनजीहरूले एरेस्ट केपी ओली ह्यासट्याग सहित ओली र लेखकको फोटो भाइरल गरिरहेका छन्। यति मात्रै होइन, सामाजिक सञ्जालमा जेनजीहरूको अर्को आन्दोलन पनि चलिरहेको छ। उनीहरूले सामाजिक सञ्जालकै माध्यमबाट अख्तियार प्रमुख प्रेमकुमार राईसहित अख्तियारका आयुक्तहरूलाई तत्काल स्वैच्छिक राजीनामा दिन दबाव दिइरहेका छन्। अख्तियार प्रमुखको कार्यालयमा उनीहरूले इमेल समेत गरिसकेका छन्। अख्तियार प्रमुख प्रेमकुमार राईलाई सम्बोधन गर्दै जेनजी अलायन्सका तर्फबाट पठाइएको इमेलमा भनिएको छ, माननीय प्रेमकुमार राईज्यू, प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल, विषय राजीनामा दिनका लागि आग्रह तथा दबावपत्र। महोदय, विक्रम सम्वत 2082 साल भाद्र 23 गतेबाट जेनजीद्वारा सुरु गरिएको आन्दोलनका मुख्य मागहरू भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुन् भन्नेबारे यहाँलाई अवगतै छ। यी मागहरू पूरा गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष, स्वतन्त्र र सक्षम पदाधिकारीहरूको नियुक्ति गर्न आवश्यक छ। तपाई लगायत अरू सम्पूर्ण आयुक्तको नियुक्ति संसदीय सुनवाई बिना नै पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको सरकारले अध्यादेश जारी गरी निरङ्कुश ढङ्गले भएको छ। यसले तपाईको निष्पक्षतामा ठूलो प्रश्न उठाउँछ। साथै तपाईका कार्यहरू राजनैतिक रूपमा पक्षपाती छन् भन्ने आलोचना पनि प्रशस्तै छन् र तपाईको आफ्नै नाम वाइड बडी घोटाला लगायत धेरै भ्रष्टाचारका मुद्दाहरूमा मुछिएको पनि छ। विशेष अदालतले समेत स्पष्ट रूपमा तपाई र सिङ्गो अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कार्यप्रणालीमाथि प्रश्न उठाएको छ। यसले भ्रष्टाचार अन्त्य र दोषीलाई कारबाही लगायतका सबै पक्षमा नकारात्मक प्रभाव पार्दछ भन्ने अनुमान गर्न गलत नहोला। तपाईको नेतृत्वमा यी कार्यहरू निष्पक्ष रूपले हुन सक्ला भन्नेमा कुनै विश्वसनीय आधार छैन। यसकारण 75 जना नेपाली नागरिकले कुशासन, भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्नका लागि दिएको शहादतलाई सम्मान गर्दै नैतिकताको आधारमा तपाई लगायत सम्पूर्ण आयुक्तलाई तत्काल राजीनामा दिनका लागि आह्वानका साथै यस पत्र मार्फत दबाव दिन्छौँ। जेनजीहरूले यो सँगै प्रधान न्यायाधीशदेखि लिएर केही न्यायाधीशहरूलाई पनि राजीनामाका लागि दबाव दिने अभियान सुरु गर्दैछन् भन्ने सुनिएको छ। 23 र 24 गते सडकमा देखिएको जेनजीहरूको आन्दोलन सामाजिक सञ्जालमा केन्द्रित भइरहँदा यसको परिणतिका विषयमा विभिन्न खालका अनुमानहरू पनि सार्वजनिक हुन थालेका छन्। कतिपयले जेनजीहरूको आन्दोलनले अब व्यापक परिवर्तन गर्ने लख काटिरहेका छन् भने कतिपयले जेनजीहरूबीच नै विचारमा एकत्व नभएका कारण यत्तिकैमा ढेसमेस हुन सक्ने पनि भनेका छन्। भदौ 23 अघि सामाजिक सञ्जालमा नै भाइरल बनेको नेपो बेबी ट्रेन्ड फेरि सुरु भइसकेको छ। पछिल्ला केही दिनबाट चलेको झोले ट्रेन्ड अहिले पनि जारी छ। सडकमा भएको प्रदर्शनमा धेरैले ज्यान गुमाउनु पर्यो, धेरै अङ्गभङ्ग भए, भौतिक संरचनाहरू ध्वस्त भए, तर सामाजिक सञ्जालमा भइरहेको आन्दोलनले त्यस्तो क्षति पक्कै नगर्ला, यो शान्तिपूर्ण हुनेछ भनेर विश्वास गरौँ अनि जेनजी आन्दोलनकै जगमा बनेको सरकारले सुझबुझका साथ काम गर्ला भनेर पनि विश्वास गरौँ।